दर्शकबिन, अन्तत बालकुमारीकै कारणले टोकलेको पनि जिन्दगी बेकार भएको छ दर्शकबिन। हो दर्शकबिन, अन्तत भूपेन्द्र भने घर फर्केर आएका छन् र दर्शकबिन आफ्नो भूमिकालाई भने निकै माया गर्छन् र दर्शकबिन अझै पनि भूपेन्द्रले माया गर्छन् र दर्शकबिन मैले जसरी भए पनि ठिक गराउँछु भनेर उनीहरूले भनेका छन् दर्शकबिन। हो दर्शकबिन, भूपेन्द्र भने अहिले सुध्रिएका जस्तो देखिन्छ दर्शकबिन। केही पक्कै पनि भूपेन्द्र सुध्रेका होलान् त दर्शकबिन, कहीँ पहिला जस्तै फेरि बदलिने त होइन भन्ने लागिरहेको छ दर्शकबिन। हो दर्शकबिन, बिचारी भुन्टी भने अहिले निकै नै तनावमा परेका छन्, तर भूमिका पनि अहिले भने सुध्रेका जस्तो छन्, तर सुध्रेका ठिक भएपछि कस्तो हुने भन्ने थाहा भएका छैन दर्शकबिन, ठिक भएपछि थाहा हो दर्शकबिन। अन्तत बिचरा टोकलेले भने आफ्नो बहिनीको घरबार बनाइदिन्छु भनेर बहिनीलाई साथ दिएर यता आएका थिए र उता भने आफ्नो घरमा आएर आफ्नो आबा आमालाई भने उता बुढी र बुढी ससुरा ससुले भने निकै तनाव दिएका छन् र भन्दैछन् कि उता तेरो छोरालाई कहाँ हालिस् भनेर भनिरहेका छन् र सासूले आमाले भने छोरी बहिनीसँग गएको छ भन्दा पनि तैँले कहीँ लुकाएको छस् भनेर भनिरहेका हुन्छन् दर्शकबिन। हो बिचरा टोकले भने यता घरबार बनाइदिन्छु भन्दा उता आफ्नै घरबार बिग्रिने भएको छ टोकलेको भने दर्शकबिन। हुन त दर्शकबिन बुझ्नेले कहाँ बुझ्छन् र आखिरीमा टोकलेले नराम्रो काम त गरेका छैनन्, आफ्नै बहिनीलाई राम्रो घरबार जमाइदिन्छु भनेर लागेका थिए दर्शकबिन, तर उता त भने निकै नै तनाव दिएका छन् टोकले बिचरालाई दर्शकबिन। तपाईँ।